तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म, यतादेखि नेतासम्म, हाकिमदेखि पिउनसम्म, अतारदेखि तिउनसम्म, अरूले त छुँदै छुन्न, पिरो नभए हुन्न, पिरो नभए हुन्न। कहिले जाने होला यिनको झुटो बोल्ने बानी, बिना पैसा पाए भने अलकत्रै खानी, खुवाउनै पर्ने हो कि जिरे खोर्सानी, जिरे खोर्सानी, जिरे खोर्सानी, जिरे खोर्सानी। जिरे खोर्सानी।
ओ केटी हो, तिमीहरू को हौ?
हामी उहाँको लास्ट फ्यान हो क्या आन्टी, प्लिज गाली नगर्नु न नि।
यस्ता जाडामा फ्यानको के काम, हिटर भए पो काम लाग्थ्यो।
कलमले जब लेख्छ तब हुन्छ मसी, र्याप गाई सबैलाई पारिदिन्छ खुसी, जिन्दगीको उकाली ओह्राली सँगै तरौँला, केही पर्यो भने परेको म बेहोरौँला। यो
रात मकै ढोक्को नै मिल्दैन, तिम्रो ऱ्याप त ए अङ्कल छेउटो पो मिल्दैन।
तपाई चाहिँ सभासद पर्नुभयो, तर खोइ अहिलेसम्म के गर्नुभयो? तपाई जस्ता कामचोरले जनतालाई मर्नुभयो, शपथ लिएर कर्तव्यबाट पर सर्नुभयो। कि आफै जान वा जनताको अर्ती मान, तर जसरी भए पनि चाहियो हामीलाई संविधान।
वास्तवमा सभासद भनेको त यस्तो मान्छे हुनुपर्छ, उत्तिखेरको उतिखेर आफै निर्णय गर्न सक्ने, खालि अरूले कहिले सहमति गर्ला र ताली बजाउला भनेर बहिरनी सभासद भएपछि कहाँबाट हुन्छ?
यो मुन्द्रेले त निकै फैलायो बा। एउटा गायक यहीँ भन्दैमा हामीलाई यसरी स्याटर हान्ने होइन, यसको अगाडि हामीले नि एउटा गायक ल्याएर उभ्याउनु पर्छ क्या हो?
होइन, बोलाउनु त बोलाउनु हो, तपाईँ सभासद मान्छे सबैतिर चिनिया छ, एकजना गायक लिएर आएर जोरदारको चाहिँ एउटा हामी पनि देखाइदिउँ नि कार्यक्रम।
ल बोलाउँ होइन त?
बोलाउनै पर्यो नि, उता मुन्द्रिया र्यापले बसी खाने नदिने भयो।
त्यही त, हामीले पनि त्यसको अघिल्तिर एउटा राम्रो गायक त ल्याउनु पर्यो नि, छम छम नचाउने खालको।
त्यही त, यिनका र्यापलाई झ्याप पार्ने गायक लिएर आएर छम छम नाच्नु पर्यो क्या हजुर।
ल ठिक छ, त्यसो हो भने म अहिले फोन गरेर कुरो मिलाइहाल्छु है त।
फोन गरिहाल्नुहोस्।
हो, मैले एउटा एमा बुद्ध भन्ने र्याप गाउने गायक लिएर आएर के र्याप सिक्न लागेको थिएँ, यो यिनीहरूले पनि फेरि अर्को गायक ल्याउन आँटिहाले। यो नेपालमा त एउटाले केही गर्नु हुँदैन, खालि त्यसो सिको गर्ने मात्रै हो। पक्कै पनि यी बुढाहरूको त्यसैको मिटिङ हुनुपर्छ।
होइन, यिनीहरूले चाहिँ को गायक ल्याउन लागेको छन्?
को ल्याउँछन्? आफू सरको गायक ल्याउँछन् यिनले, अरू को चिनेको छ? आफ्नै उमेर अनुसार आफू नाच्न मिल्ने त्यही दोहोरी गायक ल्याउन लाग्यो होला नि।
को को
दोहोरी गायक ल्याउन लाग्यो भने दोहोरी।
आहा, दोहोरी नै हो? आहा, दोहोरी भनेपछि हेर भयो, म त मनै थाम्न सक्दिनँ। या मलाई ऱ्यापमा नाच्नै नमिल्ने के, खालि यो के के अब यो दोहोरीमा भएदेखि त झम्का झम नाच्न नि मिल्ने। म पनि यो पार्टी चेन्ज गरौँ क्या हो?
हेर हेर यिनका बुद्धि, के भन्नु र, घरमा यत्रो सुपरस्टार एमा बुद्ध ऱ्यापर हुँदा त फेरि दोहोरी। समय अनुसार चल्न सिक्यो, के का दोहोरीको पछि लाग्छ नि, अब ऱ्यापरै घरमा भयो।
दोहोरी भनेको देशको मौलिकता बोकेको गीत हो। तेरो त्यो ऱ्यापका मात्रै सुपरस्टार छन्, हाम्रो लोकगीतमा त सुपरस्टार छैनन्। उहाँ गाउँ गाउँमा दोहोरी गायक गायिका आछन् भने थाहा पायो भने गाउँका गाउँ उल्टेर हेर्न आउँछन्, कुरो गर्छ।
ऱ्यापका अगाडि दोहोरी,
दोहोरीका अगाडि ऱ्याप।
को ल्याउँदा रहेछ नि हेरौँ त हामी पनि पहिले।
मैले सुनेअनुसार एउटा कोही तगडै गायक ल्याउन लाग्छन् रे भन्ने सुइँको चाहिँ पास हो है केटा मैले। जे होस्, टोलमा एउटा रमाइलो हुने भयो, साङ्गीतिक माहौलै बन्ने भयो नि, उता दोहोरी यता ऱ्याप।
ठिक छ, पहिले को ल्याउँदा रहेछन्, कस्तो खालको गायक ल्याउँदा रहेछन् त्यतातिर बुझौँ न, अनि त्यसपछि कसरी अगाडि बढ्ने बढिहालिन्छ नि, त्यो चाहिँ पत्ता लगाउनु पर्यो क्या। बरु त्यो सभासदको छोरो दलेलाई सोध्यो भने थाहा होला नि त, दले त फेरि हाम्रै चेला हो नि त एमा बुद्धतिरकै।
दले ब्रो, ओ दले ब्रो।
ओइ, तँलाई किन चाहियो दले? तँ आफू त बिग्रिस बिग्रिस, अर्का छोरालाई किन बिगार्छस्? हँ?
होइन, कसले बिगार्नु खोज्यो हँ तिम्रो छोरालाई? तिम्रा छोरालाई उल्टो सपार्न चाहिँ खोज्यो भनेर भन न। यत्र सुपर स्टार यम बुद्ध भन्ने ऱ्यापर छ, भेट्न पाछ, हात मिलाउन पाछ, गफ गर्न पाछ, ऱ्याप गाउन पाछ, ऱ्याप सिक्न पाछ।
परे होइन तेरो ऱ्याप सिक्नलाई त कसैले बुझ्दा पनि नबुझ्ने, कसैलाई नाच्न पनि नआउने ऱ्याप सिकेर के काम? हेर अब तेरा जस्ता गुरु हामी पनि झिकाउँदैछौँ।
को झिकाउँदैछौ ल भन नि त, भन, हामी पनि सुनाउ नि त।
अहिले यहाँ आएपछि थाहा भइहाल्छ नि, हेर्दै जान।
निकै ठुलो कार्यक्रम होला जस्तो छ है तपाईँहरूको। ल है, के कसो हुन्छ हामीलाई पनि यसो खबर पाउँ।
ल ल, नाच्न मन लाग्यो भने आउनु होला।
आएर मजाले नाच, परेको हामी बेहोराउँला होइन?
ओ दले, ओ दले ब्रो, दले।
किन मुन्द्रे ब्रो?
यहीँ पो रहेछ त, आइपुगिसकेछ त। ठिक छ, ठिक छ।
ल हेर हेर, यो मरो त उहाँ पो पुगिसकेछ।
ऊ मात्र होइन, सारा टोलका केटाहरू सबै आएर रेडी भइसकेका छन्। अब जान्छ हाम्रो हल्का ऱ्याप। ऱ्यापले प्रभाव पारेको छ सारा, अब देख्नेछौ तिमीहरूले मेरो पारा। यम बुद्ध आएका छन् मेरो घरमा, परेका छन् युवाहरू सबै उहाँको भरमा। अब बन्नेछु म उहाँको चेला, अब पर्नेछन् सबै उनको फेला। कमाउने छु दाम, चम्काउने छु नाम, अटोग्राफ लिनेछन् सबैले मलाई भेटी, बन्नेछु एक दिन म यो देशको सेलिब्रेटी। धेरै हुनेछन् मेरा साथी, ऱ्यापले नै पुर्याउनेछ धेरै माथि। अब तिमीहरूले मलाई धेरै नहेप, ममा पनि एउटा खुबी देख। अब दले सानी डल्लेको छोरो सबले गाउनेछन् ऱ्याप, ऱ्यापले नै पारिदिन्छ सबैलाई झ्याप। ऱ्याप भनेको ऱ्याप हो, ऱ्यापले नै सबैको मन जित्छ। ऱ्यापको अगाडि दोहोरी अब कहाँ टिक्छ? अब हामी तिमीहरूले भनेको कहाँ टेर्छौँ? कस्तो गायक ल्याउँदो रहेछौ अब हामी पनि हेर्छौँ।
जिरे खोर्सानी।
होइन, के पत्रिका पढिरह होला भने उहाँ टोलमा उद्यमी हुन लागिसकेछ।
किन के भएछ?
अब के हुनु नि, मुन्द्रेले उहाँ घरमा उहाँ के जाति त्यो ऱ्याप गाउने बुद्ध भन्ने लिएर आएछ रे। आज फेरि उहाँ माइला बाहरूले खोइ के भन्ने दोहोरी गायक ल्याउनु लागेछन्।
अनि ल्याउनु दे नि त, ल्याउनु दे, तँलाई चाहिँ किन टाउको दुख्यो नि?
टोलमा यस्ता यस्ता गायक आउँदा हामी चाहिँ किन चुप लाएर घरमा बसिरहनु, हामी पनि यसो रमाइलो हेर्न जाउँ न भनेर भनेको नि।
होइन के रमाइलो हेर्नु पर्यो तँलाई? खुर्को गएर भात पकान, यहाँ अफिस जान ढिलो भइसक्यो। उहाँ पर्सिको सार्क सम्मेलन छ, काम भ्याइ नभ्याइ भइसक्यो, 2 दिनमा सडक पखाल्नु भन्ने आदेश छ। अब यस्तो बेलामा ऱ्याप आओस् कि झ्याप आओस् मलाई के मतलब?
होइन, एक्कासी सडक चाहिँ किन पखाल्नु पर्यो नि? मान्छेलाई यहाँ जिउ पखाल्ने पानी छैन, सडक पखाल्ने के गर्नु खोज्या हुन्?
होइन यसका बुद्धि, होइन यत्रो सार्क सम्मेलन हुन लाग्छ भन्ने कुरो थाहा छैन? विदेशी पाहुनाहरू आउँदा, अतिथिहरू आउँदाखेरि चिल्लो सडक देखाउनु परेन? धुलो उडेर उनीहरूको गाडीभित्र पस्यो भने देशको इज्जत कहाँ जान्छ?
अब यत्रो वर्षसम्म एउटा संविधान बनाउन नसकेर इज्जत गएको चाहिँ थाहा छैन। अब यस्ता कुरामा के को इज्जत जानु नि? सडक पखालेर इज्जत बच्छ र? कसैका नभएका यिनका फुइँ। जनताले उहाँ खानेपानी खान नपाएर कत्रो हाहाकार छ, जनताहरूमा एक थोपा पानी छैन, सडक पखालेर इज्जत बचाउने। त्यही पनि यो 2 दिन सार्कमा सडक पखालेर हुन्छ? पखाल्न सक्नेले त सधैँभरि पखाल्नु पर्यो नि। यो अरू केही होइन, रोड पखाल्ने होइन, बजेट पखाल्ने काम हो, बजेट।
त धेरै जान्ने भएर कुरो नगर त। एउटा जिम्मेवार हाकिमको श्रीमती भएर यस्तो कुरा गर्छन्? मान्छेले सुन्यो भने के भन्छ? हामी त आदेशको पालना गर्ने मान्छे हौँ, हामीलाई माथिबाट जे आदेश हुन्छ त्यही काम गर्छौँ। यहाँ त रोड पखाल्ने मात्रै होइन, मान्छे पखाल भन्ने आदेश आयो भने पनि पखाल्नुपर्छ। अब सार्क आइसक्यो।
यो सार्कले काठमाडौँ सहर पनि साफ हुने भयो, बजेट पनि साफ हुने भयो। अब यो सार्कपछि के के चिजको भाउ बढ्ने हो हेर्दै जाउँ न।
तँ यहाँ धेरै बसेर गलफती नगर त, खुर्क गएर भात पसी त। अफिस जान ढिलो भइसक्यो, 9:30 भइसक्यो। त्यस्तै पऱ्यो भने बाल्टिन बोकेर आफै हिँड्नुपर्छ। म बाटोभरि विभिन्न थरीका चाहिँ बिरुवा रोपेको छ, पानी हाल्नु परेन?
बिरुवा पनि के रोप्या हो? रोप्नै परेपछि त एकै थरीको बिरुवा रोपे पो राम्रो देखिन्छ। नाना थरीको बिरुवा ल्याएर रोपेका छन्, जे पाए त्यही।
समावेशी बनाएको समावेशी, एकै थरीको बिरुवा कसले रोप्छ? बोट बिरुवामा पनि समावेशी गर्नु परेन? त्यही भएर समावेशी तरिकाले रोपेको थियो।
अब समावेशी अन्तर्गतै जाने भएपछि त झारपातलाई पनि त यसो गोडमेल गरेर पानी हाल्नु पर्यो नि, बिरुवालाई मात्रै पानी हाल्न पाइन्छ?
लुलु भरि जान्ने भएर कुरो नगर, खुरुको गएर भात पस्के, मलाई अफिस जानु पर्यो।
हजुर चाहिँ अफिस जानुहोस्, म त यसो जान्छु टोलतिर। कस्तो कस्तो गायक लाउँदा छन् हेर्नु पनि पर्यो नि, रमाइलो गर्छु म त।
लु लु जा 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 जाँदा जानुपर्छ जा। होइन त्यो मुन्द्रे डाँगाले त आफू जस्तै मुन्द्रा लाउने ऱ्याप गाउने ल्यायो होला। यो माइलो बाहरूले चाहिँ कस्तो खालको गायक ल्याउन लाएर छन् फेरि?
प्रसिद्ध लोकदोहोरी गायक शर्मा आउँदैछन् हाम्रो घरमा।
कस्ता खालका गायक हुन् त? नाम चलेका हुन् त?
हो भने हो, सभासदज्यू जस्ताले बोलाएको गायक पनि लटर बटर बोलाउँछ नि त भने। शर्मा भनेका अहिलेको दोहोरीका किङ हो, किङ।
हैट तेरिका, किङ नभन्नुहोस् नि, किङ नभन्नुहोस्, किङको ठाउँमा राष्ट्रपति भन्नुहोस्। अहिलेको लोकदोहोरीको राष्ट्रपति नै हो।
कुन शर्मा हुन् यिनी? नाम सुनाउन त।
उही त हो नि, पशुपति शर्मा।
के रे के रे के रे, पशुपति शर्मा रे? ए मैले यहाँ बुद्ध ल्याएँ भनेर तिनीहरूले पशुपति ल्याउन लागेछन्। होइन कस्तो खालको गायक हो यो पशुपति शर्मा भन्ने, के गर्छ यसले?
अहिलेको चर्चित लोक गायक हो, चिन्ता छैन केही मलाई अमेरिका यही मलाई जापान पनि यही भन्ने गायक क्या।
ए त्यही भैँसी पाल्छु, ढिँडो खान्छु, दुध खान्छु, चिन्ता छैन केही, मलाई अमेरिका यही भन्ने। त्यो पशुपति कोकन ल्याउनु लाग्यो भने त त्यही चुचे बाहुन पो ल्याउनु लागेको छ। ए पशुपति, के होला त अब तिम्रो गति?
अब हाम्रो टोलका बुढाहरू मजाले नाच्ने भए हामीलाई देखाइ देखाइ। पशुपति शर्माले लोकगीत गाएपछि ननाच्ने को होला र?
अरू त तगडै छन् टोलका बुढाहरू, केही फरक नपर्ला नाच्दाखेरि। तेरा हजुरबाबु चाहिँ नाच्दा नाच्दै ढल्ला नि केटा, अलिकति होस पुर्या। दारी सारी फुलिसकेको छ, बुढा ढल्यो भने त ढले ढले हुन्छ नि फेरि।
जाँदैनन् जाँदैनन्, बुढा कम तगडा छन्, सुक्खा माना घिउ खाएको बुढा पो हो त, कम बलिया छन्। सुकेको जिउमा लुकेको बल भएको बुढा पो हुन् त, उस्तै परे कान्छी हजुरआमा ल्याउन बेर छैन।
अनि कतिखेर आउँछ रे त पशुपति शर्मा छिमेकीका घरमा?
अहिले आउँदैछन् रे। हामीले यमबुद्ध गुरुलाई welcome गरे जसरी उनीहरू पनि welcome गर्न तल बस्दैछन् रे।
जे मैले गरेँ त्यही सिको गरिहालेँ। हामीले यमबुद्ध गुरुलाई सुरुक्क ल्याएको भए उनीहरूले पनि सुरुक्क ल्याउँथे होला नि। हामीले welcome गरेर देखेर welcome गर्न थाले। ठिक छ, हेरौँला कसरी ल्याउँदा रहेछन्, के गर्दा रहेछन्।
यो पशुपति शर्मा भन्ने केटो टोलभरिकै जेठो। पहिला बच्चा बेलामा यत्रो कुरो लोहोर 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 कटुना लगाएर दौडिन्थ्यो, मेरो काखा खेल्थ्यो। अब अहिले हेर्दा हेर्दै नेपाली खाने गरेको यत्रो गायक भइसकेछ यार, त मलाई थाहा छैन।
तपाईँको सानैदेखि चिन्जानी हो?
ले झन् भन्दैछु, यत्रो फुच्चे हुँदादेखि खेलाउने, पढाउने, बढाउने, हुर्काउने सबै। अब बच्चा बेलामा आउँथ्यो, मलाई आएर लुटुपुटु गरेर ठुलोबा गीत गाउँ भन्थ्यो। अब मैले ल गा बाउ गा, मजाले गा, परेको म बेहोर्नुलाई भनेर गीत सिकाएको म।
साँच्चीकै हो त भने? त्यसो भए मलाई उहाँसँग राम्रोसँग एकपल्ट परिचय गराइदिनुहोस् न, म त उहाँको ठुलो पङ्खा हो नि।
पङ्खा के भन्छ डल्ले साउ?
ल तपाईँ पनि अब त्यत्रो लोकदोहोरी गायक आउने भएपछि शुद्ध नेपाली बोल्न परेन, त्यही भएर त मैले फाइनको सट्टामा पङ्खा भने पङ्खा।
ल ठिक छ ठिक छ, म परिचय गराइदिउँला, ढुक्क भएर बस।
त्यसो भए चिन्ता छैन केही?
चिन्ता छैन केही, तिमी ढुक्क भएर बस, परेको म बेहोर्नुला।
कति बज्यो? धेरै बेर भयो।
होइन आउँछन्, अब त आउँछन्, आउने बेला भइसक्यो।
कसलाई स्वागत गर्न लाग्नुभयो माइले बा? को आउँदैछ?
होइन, सार्क सम्मेलनमा आउने अतिथिहरू यता आउँदैछन् कि क्या हो? हामीलाई त केही जानकारी छैन।
खोइ सार्क सम्मेलनमा को आउँछन् को कता जान्छन् केही थाहा छैन, तर आज हाम्रो टोलमा विशेष अतिथि आउँदै हुनुहुन्छ।
ए हो र, सभासदज्यू पनि यतै हुनुहुन्छ। होइन, ठुलै मान्छे आउँदैछन् कि क्या हो? तयारी त ठुलै छ।
कि तपाईँको पार्टीको ठुलै नेता आउँदै हुनुहुन्छ?
त्यस्ता ठुला नेतालाई स्वागत गर्न बसेका होइन, नेतालाई स्वागत गर्दा गर्दा आफै बुढो भइसक्यो। आज त हामी यहाँ गायकलाई स्वागत गर्न बस्यो।
ए हो र, को गायक आउँदै हुनुहुन्छ?
किन आउन लाग्नु भएको त? यो टोलमा ठुलै कार्यक्रम छ कि क्या हो?
त्यस्तो ठुलो कार्यक्रम चाहिँ केही होइन, आज यहाँ टोलका एक दुईजनालाई चाहिँ देखाउनु छ।
मपट्टि हेरेर किन भन्नु पर्यो? म पनि यहीँ छु नि, मैले त पार्टी परिवर्तन गरिसकेँ।
होइन, को गायक हो? नाम त सुनौ न एकपटक।
त्यही त भने,
लोकदोहोरी गायक पशुपति शर्मा।
के रे, पशुपति दाई आउने रे? वाउ, म त उहाँको लास्टै फ्यान हो नि, मलाई उहाँको गीत एकदमै मनपर्छ।
ए रियाक्सन नहान्नु नि यार, म गर्छु आग्रा कुरो, तपाईँ गर्नुहुन्छ गाग्रा कुरो।
एउटा हुन्छ नि यार, यत्रो चर्चित ऱ्यापर भएर पनि अब दोहोरी गायकको फ्यान हुन्छ त मान्छेले सुन्यो भने के भन्ला नि यार।
ल त्यस्तो भनेर कहाँ हुन्छ ब्रो? अब मैले ऱ्याप गीत गाएँ भन्दैमा लोकदोहोरी गीत नमन पर्ने भन्ने नि हुन्छ? अब म पनि नेपाली हो नि, अब नेपाली भएर आफ्नो देशको गीत सङ्गीत कसलाई मन पर्दैन? अब लोकदोहोरी गीत कसलाई मन पर्दैन? अब लोकदोहोरी गीतमा नेपाली बाजा हुन्छ, बाँसुरी हुन्छ, मादल हुन्छ, सारङ्गी हुन्छ, अझ नेपाली ठेट शब्द नि हुन्छ।
अनि यत्रो चर्चित ऱ्यापर भएर अब फेरि त्यही बाँसुरी, त्यही मादल, त्यही र्याइराइको पछि लगाइरह्यो नि त। हाम्रो ऱ्यापमा पनि त बाजा बजेको हुन्छ नि। अहिले ऱ्यापमा बजेको बाजा पो बाजा त कम त दामी बाजा छ त्यसमा, त्यसको कुरा गर्नु न।
अब हाम्रो भने चाहिँ अलिकति आधुनिक पाराको भयो, अब दोहोरी भने चाहिँ नेपाली ठेट संस्कृति झल्काउने टाइपको भयो क्या, त्यसरी बुझाउनु ब्रो।
अब हामीसँग कम्पिटिसन गर्न भनेर उनीहरूले दोहोरी गायक ल्याउन लागेका छन्। अब हजुरले नि यस्तो समावेशी कुरा गरिदिएपछि त ऱ्याक भइहाल्यो नि, कसरी अगाडि बढ्ने?
हेर मुन्द्रे ब्रो, म यहाँ कुनै कम्पिटिसनमा भाग लिन आएको होइन, म तिमीले बोला भएर एक दुई दिन यहाँ यसो बस्न मात्रै आएको हो। अब तिमीलाई ऱ्याप मन पर्यो मलाई बोलायो, अब अङ्कलहरूलाई अब दोहोरी गायक मन पर्यो दोहोरी गायकलाई बोलाउनु भयो, अब त्यो त आफ्नो चोइसको कुरा हो नि।
तर जे भए पनि हामीले चाहिँ तिनीहरूलाई फ्लप पार्नुपर्छ है, अरू मलाई थाहा छैन। यत्रो ऱ्यापको अगाडि दोहोरीवालाले फैलाउनु त भएन नि, बोरै हुन्छ नि।
अब यदि तिमी त्यस्तो भन्छौ भने चाहिँ म चाहिँ आजै गएँ ब्रो। अब सबै नेपाली गीत सङ्गीत सुन्नुपर्छ, सबै नेपाली कलाकारलाई सम्मान र माया नै गर्नुपर्छ। अब हामीले त विदेशीहरूसँग पो कम्पिटिसन गर्ने त, अब नेपाली नेपाली जुधेर नि हुन्छ, त्यो त नेताहरूको जस्तो ताल भएन अनि।
ए यो गुरु नि के हो के हो, म त केही बुझ्नै सकिनँ यार।
अहिले तिमी केही नबुझ, बरु मलाई हल्का भोक लागेको छ, बरु आमैले खाना बनायो कि बनाएन त्यो चाहिँ बुझ न।
हस् हुन्छ।
जिरे खोर्सानी।
अब कतिखेर आउने हो? कुर्दा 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 आए जस्तो है, आए जस्तो आए जस्तो।
ठिक छ, आइहाल्छ।
नमस्कार।
नमस्कार। ल तपाईँलाई स्वागत छ है।
ल धन्यवाद।
ल स्वागत स्वागत स्वागत। एउटा नि गुड पनि गराउनु त
ल पशुपतिजी, तपाईँलाई हाम्रो टोल घरमा हार्दिक स्वागत छ।
ल धन्यवाद है हजुरलाई पनि धन्यवाद।
ल त हजुर, म त हजुरको ठुलो पङ्खा हो नि पङ्खा। ल त एकपल्ट अङ्क मलाई गरौँ।
ए नुहा छ कि छैन अर्का जीवन त्यसै घाममा अँगाला मारेछ, फेरि जाडा पङ्खा के काम। यता भयो, स्वागत छ है।
ल धन्यवाद धन्यवाद।
मलाई त चिने होला नि बाबुले?
खै चिनिन त।
चिनिन?
खै चिनिन मैले।
कस्तो नचिने? बाबुलाई बच्चा बेलामा मेरो काखा खेलाएर हुर्काएको मैले। बाबु बच्चा बेलामा यत्रो सानो थियो।
बच्चामा सबै सानै हुन्छन् हजुर। अमेरिकाका राष्ट्रपति पनि बच्चामा सानै थिए, भारतका प्रधानमन्त्री पनि बच्चामा सानै थिए, हजुर पनि बच्चामा सानै हुनुहुन्थ्यो, म पनि बच्चामा सानै थिएँ।
यो बाबुको पुरानो बानी अझै गाह्रो छ, कस्तो ठट्टा गर्नुपर्ने, असाध्यै ठट्टा गर्नुपर्ने कि आँखामा राखे पनि नबिजाउने मान्छे।
यत्रा मान्छे आँखा राख्न मिले पो बिजाउनु। ल ल उहाँलाई भित्र लिएर जाऊ।
जाऊ ल
उठ न उठ, के अहिलेसम्म सुतिराख्या होला, उठ छिटो।
कस्तो अल्छी लागेर
लाग्छ तँलाई अल्छी।
ए ए ए भोके, ए ठुली आमा, के गरेका छौ तिमीहरू दुईजना? 12 बज्न लागिसक्यो, अरूले खाना खाइसक्यो, अहिलेसम्म केही सुरसार छैन। अब त खाना खाने होइन, आजको खाना हुनुपर्छ दामी, गुरु चेला सँगै बसी खान्छौँ हामी। खुसी भएर खुवाउनुपर्छ, हुनुपर्छ मनकारी, दाल मात्रै पका हो कि पकाएको छ तरकारी, के छ तिमीहरूको विचार? खानासँग हुनुपर्छ टमाटरको अचार, खुर्क भनेको मान्न पर्यो, दाललाई पनि झान्न पर्यो, खुर्क गएर पस्क, पस्किँदा न ठस्क, खाना पछि हुनुपर्छ डेजर्टमा दही, अहिलेसम्म के हेरेको खाना पस्क्या खै? ए भोके, त यसरी टल्ल परेर नटोला त, खुर्क गुरुजीलाई खाना खानु बोला त जा।
के को खाना बोलाउनु, पाकेको छैन खाना, घरमा छन् यत्रो जाना, घरमा कसैले केही गर्ने होइन, पकाउनलाई केही छँदा पनि छैन, भात पनि पाकेको छैन, दाल पनि पाकेको छैन, सबै थोक पकाउन म तेरो भान्से पनि होइन।
देऊ आमा देऊ, मजाले देऊ,
परेको ठुला बाले बेहोर्छन्।
जहाँ जान पर्छ जा, के खुवाउन पर्छ तेरो गुरुलाई खुवा। के छ तेरो विचार तँलाई त यी टमाटरको अचार।
या आमा, या या पनि गरिदेऊ न।
यिनले पनि पो ऱ्यापैमा दिन थालिन् त। ए बाबा, होइन कति सस्तो भएको यो ऱ्याप।
अब तेरो ऱ्यापलाई यसरी नै ठिक पार्छु, तेरो गुरुलाई आज गुन्द्रुक र भातमा टार्छु। यो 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 दाल र भात, यो यो।
ब हेर नि त्यहाँ फेरि मैले जे गरेँ त्यही कति नै ऱ्याप गाउन लाग्यो। ऱ्याप जस्तो पाए त्यस्तो मान्छेले गाउने हो र? हेर नि त्यहाँ कति नै जाने त्यही यो सुहाउन नि पर्ने, अर्काले जे गर्यो त्यही गर्नु परेछ। भएन, म ऱ्याप गायक त हुन, अनि मैले के गर्दो रहेछु, छाया पनि देख्न पाउँदैन तिमीहरूले। भरे फोटो एउटा खिच्न पाए नि हुन्थ्यो, अटोग्राफ लिन पाए नि हुन्थ्यो भन्ने बनाउँछु नि म। हुन त यिनलाई अटोग्राफ भनेको के थाहा र के महत्त्व छ।
ए मुन्द्रे, तँ ऱ्याप गायक भएपछि मलाई नि सँगसँगै लिएर हिँड है।
लान्छु सँगसँगै।
म त्यो यो त म पनि गरिहाल्छु नि त।
गरिहालिस् नि, यो चाहिँ गर्छस् तैँले, यो दुनियाँ ठाउँमा लिएर गर, अनि दाइ चाहिँ भोग लगाइरहने, भाइ चाहिँ गीत गाइरहने भन्दैन नि। चाहिने कुराहरू छ नि। ऱ्याप गायक त आउन कसैले भेट्न पाउँदैन, यो मलाई देख्न पनि पाउँदैन।
जिरे खोर्सानी।
खोइ त यसका बुद्ध कता गएको छन् त, देखिँदैन त।
ध्यान गरेर गयो होला नि बुद्ध। ल पशुपतिजी, अब तपाईँको आफ्नै स्वरमा एउटा खाटी राम्रो गीत गाइदिउँ त पहिलो चरणमा, यिनीहरूको प्रतिक्रिया के आउँदो रहेछ?
साँच्चै गाइदिउँ त?
गाउनै पर्यो नि।
गाउ गाउ, मजाले गाउ, परेको म बेहोर्छु।
कुन कुन गीत गाउँ हो? मेरो त हजारौँ गीत छन् फेरि।
उही त हो नि, चिन्ता छैन केही।
हो, त्यही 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 त्यही।
ल म गाउँछु, सबै नाच्नु पर्छ नि फेरि।
भइहाल्छ।
ए यिनले नि पार्टी फेरेछन्। ल ठुलो बा, ठुलो जाऊ त, के ध्यान पार्नु।
अब पशुपति शर्माले यसरी प्रत्यक्ष गीत गाएपछि कसले मन थाम्न सक्छ रे? खै तेरो ऱ्यापमा पनि नाच्या, के नाच्यो खालि यो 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 चाहिँ हामी झम झम जसरी नाचेर हुन्छ। गाउ गाउ, मजाले गाउ, परेको म बेहोर्छु।
ठिक छ, अब हामीले पनि देखाउनु पर्ने भयो नि त। हाम्रा यमा गुरुले लाइभ नन स्टप ऱ्याप दिएपछि चिल खान्छ नि। ओ एम गुरु, एकचोटि बाहिर आउनुहोस् त, यहाँ अब भिडन्त होला जस्तो छ। गुरु छिटो आउनुहोस् त, यहाँ अब जाओस् त हजुरको पनि यहाँ निकै च्यालेन्ज आयो। ए गुरु, ए गुरु, कहाँ भने तपाईँ?
म यता छु, यता छु मुन्द्रे ब्रो। Thank you पशुपतिलाई, एकदम मजाले गाउनुभयो, एकदमै मजा आयो।
तपाईँ पनि बडो मजाले नाचिदिनु भयो, एकदम राम्रो नाच्छ तपाईँले।
धेरै खुसी लाग्यो तपाईँलाई भेटेर है। Nice to meet.
ल मलाई पनि बडो खुसी लाग्यो। ल नाइस टु मिट you. अब तपाईँको पनि एउटा ऱ्याप जाउँ त, म त खतरा नाच्छु नि, टिस टिस बडो खतरा नाच्छु म।
ओ मुन्द्रे ब्रो, गाइदिउँ त।
आजको समय सिद्धियो, नेक्स्ट विक अर्को हप्ता सबै आजै गाएर अर्को हप्ता चाहिँ के हो? तपाईँको ऱ्याप एक हप्तालाई ग्याप, पशुपति शर्मा त्यता घरमा, एम बुद्ध मेरो भरमा, अब दर्शक पर्नेछन् सबै तपाईँहरूको भरमा, यी गायक दुवै सबजन, अर्को हप्ता हुनेछ मनोरञ्जन, गरून् भगवान्ले यिनलाई रक्षा, अर्को हप्तासम्म गर्नुहोला प्रतीक्षा।
मसँग ऱ्याप सिकिरहेछ, मेरो चेलो हो।
ए ओहो मुन्द्रेजी, तपाईँलाई पनि बधाई छ है, बडो मजा ऱ्याप गाउनुभयो। आ दुई हप्तालाई जिरेमा यहाँ छ, नयाँ नयाँ दोहोरी गाइया छ, चिन्ता छैन केही, मलाई विदेश पनि यही, मलाई मौसम पनि यही, मलाई कार्यक्रम पनि यही, राम्रो दोहोरी गाउँछु, अर्को हप्ता नि आउँछु, मलाई रमाइलो नि यही, मलाई खुसी पनि यही, मलाई मजा पनि यही, मलाई मजा पनि यही हो, मजा पनि यही, मलाई मजा पनि यही।
तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म।
भएन गुरु, मात्रै सड्किसक्यो।
पर्खनुहोस् है बाबु, अब दुई चार राति हानेपछि ठिक हुन्छ। यो उपचार गर्दाखेरि चाहिँ बिरामीमा सहने शक्ति अलि बढी नै हुनुपर्छ के बाबु। अलिक गाह्रो छ के यो आयुर्वेदिक उपचार पद्धति चाहिँ। एकैछिन है त बाबु।
बाबु चङ्गा भयो होला होइन? उठौँ त, उठौँ उठौँ उठौँ।
म त सिधा उठ्न नसक्ने भएछु गुरु, के गर्नु म?
उठौँ न, उठौँ।
बाट सुनामी डाक्ने मान्छे तै होस्। अरे यार, सुनामी भनेको कुकुर हो, बोलाउने बित्तिकै आउने। हामी हेल्थ पोस्टको इन्चार्ज हो यार, मजाक छोड्नुहोस्, खुरुक्क हेर्नुहोस्।
ओइ त को होस्?
मुनाको श्रीमान, मुना छैन, श्रीमान मात्रै।
अहिलेको अहिले मान्छे चिन्दैन, म कहाँ फसेँ यार। आज मेरो डेथ भयो भने भोलिदेखि म म्यारिज कहाँ खेल्ने?
हैट, तपाईँको मान्छे त खत्रै पो रहेछ हौ। गाउँमा त अझै द्वन्द्व सकिएको छैन जस्तो पो लाग्यो मलाई त। मेरो त आँखामा आँखा जुदाएर पनि हेर्न सक्दैन, हेऱ्यो कि त दिइहाल्ने हो। तपाईँ त लासी रहेछ हौ मास्टर, स्वास्नीले थर्काउँदा पनि लुरुक्क पर्ने। मर्दको छोरो भएपछि अलिकति छिसिक्क मुखमुखै लाग्यो कि हट दिइहाल्ने।